जयगाउँबाट बुधबार राति नशालु ट्याबलेट सहित एकजना युवकलाई पक्रन सफल भएको 24 घण्टा नबित्दै हिज साँझ फेरि हाँसीमारा आउटपोस्टका पुलिसले नाका जाँच अवधि अर्को एकजना हाँसीमारा एमईएस क्षेत्रका युवकलाई अवैध नशालु ट्याबलेट र कफ सिरप सहित पक्राउ गर्न सफल भएको आज पुलिस सूत्रले जनाएका छन्। हाँसीमारा आउटपोस्टका भारप्राप्त पुलिस प्रभारी आकिब हुसेन खानले जनाए अनुसार एसियन हाइवे 48 को फ्लाइओभर सेतु क्षेत्रमा मादारीहाटबाट हाँसीमारातर्फ आइरहेको एउटा मोटरबाइक सवार युवकलाई रोकेर जाँच गर्दा उक्त युवकबाट भारी मात्रामा कफ सिरप र ट्याबलेट बरामद भएकोले उक्त युवकलाई घटनास्थलबाट नै पक्राउ गरिएको थियो। पक्रा परेका युवकको नाम कुमार गिरी रहेको पुलिसले जनाएका छन्। उक्त युवकलाई सोधखोज चलिरहेको र भोलि अलिपुरद्वार जिल्ला अदालतमा पठाइने पुलिस सूत्रले जनाएका छन्। रातको अँध्यारोमा एटीएम फोरेर लगभग 2 लाख लुटेर लगेको घटनाले आज कालचिनी खण्डको पुरानो हाँसीमारामा खैलाबैला मचिएको छ। बिहान मात्र एटीएम भत्किएको एक्सिस ब्याङ्क कृतपक्षलाई थाहा लागेको र घटनाको जानकारी पाएर पुलिस तैनात गरिएको छ भने चोरी काण्डको सीसीटीभी फुटेज खोज्ने प्रयास पुलिस प्रशासनले गरिरहेका छन्। घटनास्थलको निरीक्षण गर्न जयगाउँ एएसपी कुन्तल ब्यानर्जी घटनास्थल पुगेका छन् भने क्षेत्र निवासी तथा साताली ग्राम पञ्चायतका प्रधान मनोज बरुवाले जुन काण्ड भएको छ सोबारे प्रशासन सतर्क बस्न जरुरी रहेको जनाएका छन्।
ব্যাপার নিয়ে আমি উপরেও জানাবো, উপরের যে প্রশাসনিক ক্ষেত্র আছে ওখানেও জানানো হবে। এই ব্যবস্থা যেন ভালোভাবে না হয়। খালি হাসিমারা বলে কথা না, পুরো এলাকা জুড়ে প্রচুর এটিএম আছে। এটা যদি শুরুয়াত থাকে আগামীতে হয়তো ঠিক করে যদি প্রশাসন এটা ভালোভাবে প্রোটেকশন না দেয় তাহলে আগামীতে হয়তো বাড়তে পারে।
এখানে যে চুরি বা ডাকাতির ঘটনা, এটা কি ক্রমশ বৃদ্ধি পাচ্ছে বলে মনে করেন এলাকায়?
হ্যাঁ, কী বললেন?
চুরি বা ডাকাতির ঘটনা এলাকায় কি বৃদ্ধি পাচ্ছে ধীরে ধীরে?
বৃদ্ধি রিসেন্টলি একটু হলেও মনে হচ্ছে বাড়বাড়ন্ত হয়েছে, কিন্তু আগে যা হতো আগের তুলনায় কম। তো তাও রিসেন্ট দেখা গেছে যে একটু চুরি একটু হলেও একটু বৃদ্ধি পেয়েছে। আমাদের পুলিশের প্যাট্রোলিং তো ভালোই থাকে দেখি, তার মধ্যে দিয়েও কীভাবে এটা ঘটনাটা ঘটে যাচ্ছে এটা তদন্ত করে দেখা উচিত পুলিশের।